देखि क्यानमा आबद्ध भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको अनुभव र विज्ञता हासिल गरेका साथीहरूको साथले संस्थाको थप विकास गरी यसलाई अझै नयाँ उचाइमा लैजाने चाहिँ हाम्रो योजना रहेको यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। र हामीले हाम्रो टिम अगाडि जाँदा यो 2 वर्षको कार्यकालमा गर्न सक्ने जुन कुराहरू छन् त्यसलाई प्रतिबद्धताको रूपमा चाहिँ यहाँहरूमा राख्न चाहन्छु। मैले यसलाई बुँदागत रूपमा राखेको छु। क्यान महासङ्घका सदस्यहरूको हकहितका लागि सरकारसँग सहकार्य तथा समन्वय गर्न 3 विधि अपनाइनेछ। सूचना प्रविधि क्षेत्रको विकासका लागि सरकारले सञ्चालन गरेका कार्यक्रमहरूलाई हातोमाली गर्ने, राष्ट्रिय एजेन्डामा सहकार्य गर्ने तथा सम्झौता गर्ने र व्यावसायिक र राष्ट्रिय हितका लागि सरकारलाई खबरदारी गर्ने हाम्रो कार्यकालमा रहनेछ। त्यसैगरी सूचना प्रविधि सम्बन्धी सामान एवं सेवा आयात र निर्यातमा देखिएको समस्या तथा ब्रोडब्यान्ड कनेक्टिभिटी सञ्चालनमा रहेको अव्यावहारिक कर नीतिलाई सरकारसँग छलफल गरी समाधान गर्ने पहल चाहिँ हामी गर्नेछौँ। त्यस्तै गरेर केन्द्र र सातै प्रदेशमा क्यान महासङ्घको आफ्नै भवन र पूर्वाधारका निम्ति हामीले कार्य अगाडि बढाउनेछौँ। प्रादेशिक सचिवालयहरू स्थापना गर्नेछौँ। क्यान महासङ्घ प्रदेश र जिल्ला शाखाहरूको क्षमता अभिवृद्धि गरी आत्मनिर्भर बनाउनेछौँ। केन्द्र, प्रदेश र जिल्ला शाखाहरूको सम्पूर्ण काम कारबाहीलाई हामी पेपरलेसमा परिणत गर्नेछौँ। यस्तै गरेर सफ्टवेयर उद्योगको क्षमता अभिवृद्धि गर्दै सरकारी कामकाजमा स्वदेशी सफ्टवेयरहरूको प्रयोगको लागि सरकारसँग आवश्यक समन्वय र सहकार्य गर्नेछौँ। त्यस्तै नेपाली सफ्टवेयर कम्पनी तथा उद्यमी व्यवसायीलाई सूचना प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय मेला तथा प्रदर्शनीमा सहभागिता गराउने, अवलोकन गराउने प्रयास हामी गर्नेछौँ। Software development, business process outsourcing BPO, knowledge process outsourcing KPO, सूचना सञ्चार तथा शिक्षा प्रविधि आइस्टेक, सफ्टेकको विकास तथा विस्तारका लागि आवश्यक रणनीति हामी तयार गर्नेछौँ। नेपाली स्टार्टअप कम्पनीलाई लगानी वातावरण, दक्ष विज्ञको सहयोग, कर छुट लगायतका कार्यक्रममा सहजीकरण गर्दै विश्व बजारमा स्थापित गराउन अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग सहकार्य गरिनेछ। त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटिक्स लगायतका विषयहरूको विकास र प्रवर्धन गर्दै उचित वातावरण र नीति निर्माण गर्नलाई हाम्रो टिमले चाहिँ प्रयासरत रहनेछ। नेपालको सबैभन्दा ठुलो सूचना प्रविधि मेला क्यान इन्फोटेकलाई अझ परिष्कृत र विकसित बनाउँदै पछिल्लो प्रविधि तथा अपडेटहरूलाई हामी समावेश गर्नेछौँ। त्यस्तै गत वर्षदेखि हामी सातै प्रदेशमा यो सञ्चालन गरेका छौँ र त्यो 7 प्रदेशमा हुने इन्फोटेकलाई पनि स्तर वृद्धि गर्दै हामी नियमित रूपमा चाहिँ सञ्चालन गर्नेछौँ। नेपाल सरकारले सञ्चालन गरेको नेपाल भ्रमण वर्ष 2020लाई मध्यनजर गरेर हाम्रो कार्यकालमा हामीले सूचना प्रविधि र पर्यटन इन्डस्ट्रीलाई चाहिँ कम्बाइन गरेर उपत्यका बाहिर हामीले गण्डकी प्रदेश राखेका छौँ। हुनसक्छ लुम्बिनी या पोखरा मध्ये कुनै ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी सेमिनार गर्ने आयोजना गर्ने लक्ष्य राखेका छौँ। सूचना प्रविधिको हस्तान्तरण गरी मुलुकको विकासमा टेवा पुर्याउनको लागि नेपालमा भएका कूटनीतिक नियोगसँग छलफल गरी कार्य अगाडि बढाउन पहल हामी गर्नेछौँ। त्यस्तै गैर आवासीय नेपाली मार्फत सूचना प्रविधिका कम्पनीहरूलाई विदेशी लगानी भित्राउन आवश्यक कदम चाली विदेशीका युवा जनशक्तिलाई सूचना प्रविधिको क्षेत्रमा स्वदेशमै रोजगार सिर्जना हुने वातावरण निर्माण गर्ने प्रयासमा हामी लाग्नेछौँ। हाल 75 जिल्लामा रहेको क्यान महासङ्घलाई 77वटै जिल्ला शाखाहरूमा पुर्याउनेछौँ र संयुक्त राज्य अमेरिका र जापानमा स्थापना गरिएको क्यान फेडरेसनको अन्तर्राष्ट्रिय च्याप्टरलाई थप गरी विस्तार गरी हामी हाम्रो कार्यक्रमलाई कम्तीमा पनि 7वटा मुलुकमा त्यसलाई पुर्याउने हामी लक्ष्य राखेका छौँ। विश्वभरका सूचना प्रविधि संस्थाहरूको संस्था World Communication Information Technology and Service Alliance WISTA, एसियाली छाता सङ्गठन Asian Ocean Computing Industry Organization ACCO, भारतीय सूचना प्रविधि तथा बिपिओ उद्योगको राष्ट्रिय संस्था National Association of Software and Services Company NASSCOM तथा जापानको राष्ट्रिय सूचना प्रविधि सङ्गठन जापान इन्फर्मेसन इन्डस्ट्री एसोसिएसन जिसा जस्ता संस्थाहरूसँग मिलेर नेपालमा यस क्षेत्रको अझ तीव्र विकासका लागि हामी सहकार्य गर्नेछौँ। वस्तुगत सदस्यहरू, हाम्रो क्यान महासङ्घका वस्तुगत सदस्यहरू हुनुहुन्छ। वस्तुगत सदस्य तथा सूचना प्रविधि सम्बन्धित अन्य संस्था जो देशभित्र ती संस्थाहरू खोलेर रहनुभएको छ एवं कम्पनीहरूसँग रणनीतिक हिसाबले सहकार्य गरी अनुसन्धानमूलक तथा सूचना प्रविधिको प्रवर्धनात्मक कार्यक्रम गर्ने कुरामा हामी जोड दिनेछौँ।